तपाईँको जस्तो प्रगति अब
प्रगति त धेरै नै गर्नुभएछ त। ओहो
हुँदैछ सर, यसो सकेसम्म र जानेसम्म नि के गर्नु।
हजुर
बच्चालाई दसैँ तिहार आउँदा रमाइलो लाग्छ अरे सर, तर मलाई चाहिँ मेरो घर अब बनिने भएर यति रमाइलो लागेको छ कि सर, खुसी भइरहेछु म सर।
है, बच्चालाई दशै आए जस्तै तपाईँलाई यो घर बन्दाखेरि खुसी लागेको छ।
हजुर, मलाई यस्तो खुसी लागेको छ सर, म त यस्तो भएर बस।
यसरी यो घर बन्दै गर्दाखेरि उहाँ चाहिँ मालदाई र दिदीको प्रतिक्रिया चाहिँ तपाईँ त एउटा छिमेकी हुनुहुन्छ होइन, कस्तो पाउनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, उहाँ के भन्नुहुन्छ भने एकदमै खुसी छु, मलाई यसरी सहयोग आइराखेको छ, यति सोचेको थिइनँ भनेर भन्नुहुन्छ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म पटनालीमा आइपुगेको छु, जहाँ हात्तीले घर भत्काइदिएको जुन पीडित माइला दाई हुनुहुन्छ, उहाँको घरको यो पुनर्निर्माण यति बेला उहाँहरू गरिराख्नु भएको छ। उहाँहरू जुटेर आफै होइन यसै स्थानमा आइपुगेको छु दर्शक महानुभाव। र यो
तपाईँको जस्तो।
लो माइला दाई नमस्कार, के गर्दै हुनुहुन्छ, कति के प्रगति गर्नुभयो त आजसम्म?
नमस्कार दिपेश सर। यी प्रगति अब
प्रगति त धेरै नै गर्नुभएछ त। ओहो
हुँदैछ सर, यसो सकेसम्म र जानेसम्म नि के गर्नु खै
हजुर, ओहो भनेपछि यो माथिल्लोपट्टिको गाह्रो अब लगभग लगभग उठ्न लाग्यो,
नहुने कुरै यो
अब कति जति छ?
अब छ होला 1 2 3 4 5 6 7 7 8 वटा लाइन होला, त्यति छ।
ओहो भनेपछि हिजो काम भएन, हिजो यो के भयो?
हिजो के गर्यो, यो सिल्भेन गरियो, सिल्भेन गरियो, अनि उँधोपट्टि अलिकति उठायो, त्यति नै
सिल्भेन, यो यसलाई भन्छ सिल्भेन। यो रडसहित गर्नुभयो नि होइन?
रड छ, रड छ,
ओहो ल
रड साइडमै हो।
सम्पूर्ण दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अस्तिको दिन आउँदै गर्दाखेरि चाहिँ यो सिल्भेनदेखि तल को चाहिँ नि गाह्रो उहाँहरूले लगाउँदै गरेको त्यो दृश्य तपाईँहरूको माझमा हामीले देखाएका थियौँ भनेदेखि आज आउँदै गर्दाखेरि उहाँहरूले सिल्भेन पनि लगाइसक्नु भएको रहेछ भने अब यो सिल्भेनदेखि माथि यो माथिल्लोपट्टिको गाह्रो पनि धमाधम उहाँ मालदाई उहाँ पीडित हुनुहुन्छ, उहाँ आफै यति बेला मिस्त्री हुनुहुँदो रहेछ, उहाँ आफैले लगाइराख्नु भएको तपाईँले यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव। सायद उहाँ आफै लगाउन सक्ने अथवा त्यो क्षमता त्यो चाहिँ नि दक्षता नभइदिएको भएदेखि आज सायद यो घर निर्माणको लागि चाहिँ यहाँका स्थानीय त्यसै गरी हाम्रा लीलाबहादुर बुढाथोकीले आँट गर्नु हुँदैन थियो होला, पक्कै पनि लाग्छ मलाई। जस खुसीको खबर छ, यो माथिल्लोपट्टि एउटा सानो झ्याल बस्ने हो।
हजुर, यहाँ झ्याल तिनतिरै झ्याल, तल्लो पनि तिनकै बनाउनु।
ए उतापट्टि पनि एउटा सानो झ्याल, यो माथिल्लोपट्टि पनि एउटा झ्याल बस्दैछ।
सानो झ्याल, हजुर झ्याल बस्दैछ। अब यता एउटा बस्ला, त्यो अब अहिले भन्दा पनि भोलि पर्सितिर त्यसको इस्टिमेट भएर त्यो गर्नुपर्छ होला। अहिले चाहिँ अब अहिले देखेको हालमा चाहिँ यति बस्दैछ, झ्याल बस्दैछ।
बस्दैछ। ओहो आशा कतिको लागिरहेको छ त घर बन्ने रहेछ भन्ने कुरामा
आशा एकदम आशा लागेर पनि अझै पनि आशै आशामा के यसो यो थैतापमा अब नपुगमा अब के गर्ने त, तपाईँहरूको आशा बिना केही उपाय नलाग्ला कि जस्तो।
भनेपछि? दर्शकवृन्द यति बेला यहाँ हाम्रा स्थानीय माइला दाइलाई सहयोग गर्दै हुनुहुन्छ। हाम्रो बहिनीको नाम दिलकुमारी राई, सघाउँदै हुनुहुन्छ।
दिलकुमारी राई सर। हजुर, यहाँ माइला दाइलाई यसो अलिअलि सघाउनु भनेर नि
हजुर हजुर
घर बनिँदैछ माइला दाइको।
हजुर हजुर।
हजुर
अब लगभग यो घर अलिअलि अलिअलि गर्दै भए पनि बन्ने नै भयो नि त यो घर।
हजुर, एकदमै बनाउनु नै पर्छ भन्ने आशा। अनि हाम्रो दर्शकहरू हेर्नेहरूले एकदमै थोरै थोरै भए पनि अझै पनि अलिअलि सहयोग गर्नुहोला भन्ने अपेक्षा राख्दछु।
हजुर
किनभने अब अझै बाँकी नै छ यो सामानहरू कति उधारो झारेका छौँ, हाम्रो लीला सरले मिलाउनु भएको छ, त्यो कति लिनुपर्ने छ होइन। हामीले पनि सहयोग त गर्दै नै छौँ, थोरै थोरै थप थपले समुद्र बन्छ भन्ने एउटा उखान छ नि, त्यसरी नै थोरै थोरै भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर। त्यही त, अब बरु हाम्रो घरहरू यसो टिनको छ, माइला दाईको चाहिँ यति मजबुत घर बनाइदिन लागिराख्नु भएको छ, किन?
हजुर हजुर, यहाँनिर अब किन भन्दा अब पहिला टिनको घर थियो, अब गणेश भगवान्ले भत्काइहाल्नु हो। अब अलिअलि सहयोग हाम्रो आले दाइ र अर्को दाजुको नाम त के पो, उहाँले सहयोग गर्नुभएको आशाले, एउटा आशाले होइन, यसरी सहयोग पनि जोड्दछ। उहाँको अब फेरि अर्को चोटीहरू पनि आउँछ नि त यहाँ, किनभने अलिक जङ्गलको छेउमै छौँ, सालिने नै आउँछ।
हजुर हजुर
अब यो यसो अलिक सहयोग आएकोले गर्दाखेरि हामी इँटा लगायो भने चाहिँ किनभने अलिक दिगो पनि हुन्छ। अब झट्टै अब केही केही चिजले एट्याक गर्नु सक्दैन भनौँ न, होइन?
हजुर हजुर हजुर।
त्यही भएको कारणले चाहिँ हामी।
उहाँको घर बनाइदिन तपाईँहरू लागिराख्नु भएको छ।
हजुर हजुर
यसरी यो घर बन्दै गर्दाखेरि उहाँ चाहिँ मालदाई र दिदीको प्रतिक्रिया चाहिँ तपाईँ त एउटा छिमेकी हुनुहुन्छ होइन, कस्तो पाउनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। उहाँ के भन्नुहुन्छ भने एकदमै खुसी छु, मलाई यसरी सहयोग आइराखेको छ, यति सोचेको थिइनँ भनेर भन्नुहुन्छ।
उहाँहरू त्यसो भन्नुहुन्छ।
हजुर, एकदमै खुसी मान्नुहुन्छ, किनभने अब यति पाउनु त खुसी मान्नु पनि पर्यो चाहिँ।
ओहो हो, भनेपछि खुसी छौँ भन्नुहुन्छ, सोचेका थिएनौँ।
हजुर हजुर, सोच्नु भएको थिएन, अब यति सहयोग त पाइन्छ भन्ने कुरा उहाँले सोच्नु भएको थिएन।
हजुर
अझै होस् पाउनु भएको छ होइन, हाम्रो दाइहरूले देश विदेशबाट सहयोग गर्नुभएको छ।
हजुर।
अझै पनि सहयोगी हातहरू थोरै थोरै भए पनि फैलाउनुहोस् भन्न चाहन्छु।
अहिले पछिल्लो समय के सहयोगहरू केही जुटेको छ?
अहिले छैन सर त्यस्तो।
त्यस्तो छैन है।
हजुर।
ओहो ल, दिलकुमारी राई हुनुहुन्छ उहाँ चाहिँ यहाँ स्थानीय। उहाँहरू सबैजनाले यहाँ मिलेर उहाँलाई जे सकिन्छ त्यो हिसाबले चाहिँ सघाइ राख्नुभएको यहाँ दृश्य हामी सहज हिसाबमा पनि देखि पनि रहेका छौँ दर्शक महानुभाव। भने चाहिँ घर चाहिँ यही नै रहेको छ। आज केही दिन पछाडि आउँदै गर्दाखेरि घरको गाराको यो जुन चाहिँ उचाइ छ, प्रगति छ, यो प्रगति निकै नै भएको यति बेला मैले पाएको छु दर्शक महानुभाव। र यो साइडमा चाहिँ यति बेला झ्याल लगाउनको लागि चाहिँ यसरी यहाँ तयारी अवस्थामा राखिएको रहेछ भनेदेखि यहाँ पनि एउटा झ्याल, अब यो कोठो बनिसकेपछि त उज्यालो प्रकाश आउन त पर्यो होइन, त्यसो भएको हुनाले गर्दाखेरि झ्याल पनि राख्नु भएको रहेछ। पक्कै पनि उहाँहरूलाई मनमनमै लागिराखेको हुनसक्छ। अब भने चाहिँ हामी त्यो हात्ती आक्रमणको चपेटामा हामी त्यति धेरै पर्दैनौँ कि अलिकति यो गाराहरूले चाहिँ सुरक्षा गर्ला कि भन्ने हिसाबले पक्कै पनि उहाँहरूलाई लागिराखेको छ नै भन्ने लाग्छ दर्शक महानुभाव। अब भने चाहिँ यो गाह्रो यति यहाँ आउँछ, यस पछाडि चाहिँ यसरी सिधै यहाँ ठोकिन्छ। यो तल्लोपट्टि चाहिँ सुरक्षाको हिसाबले चाहिँ उहाँहरूले लगाउनु भएको भन्ने खालको कुरा पनि यति बेला छ दर्शक महानुभाव। अनि दिदी नमस्ते,
नमस्ते सर।
धमाधम घर बनाउनमा व्यस्त हुनुहुन्छ, अहिले त छिमेकीसँग यसो गफ गर्न पनि भ्याउनु भएको छैन होला।
हजुर सर, हेर्नु न, छिमेकीसँग गफ गर्न पनि भ्याएको छुइनँ। अब यही खुसी छ नि सर। हेर्नु न, हिजोको दिनसम्म टिनले बारेर कति दुःखले एक भारी दुई भारी दाउरा बेच्दै बारेर बसेको थिएँ सर। भगवान् आएर भत्काइदिइहाल्नु भयो, तर भगवान् आएर भत्काउनु भयो, मलाई त रक्षा गरेर जस्तो लाग्यो सर। हेर्नु त, मलाई यसरी इँटा जोडेर घर बनाउँछु भने त 10 मनमा एक मनै थिएन।
कसरी?
अब यी दिलकुमारी बहिनी, सविता बहिनी दुई वचन बोलिदिनाले गर्दा मलाई लीला सरले कति यतिसम्म भर्थे गर्नुभएको छ कि कति दुःख पाउनु भइरहेको छ, अब कति डुलिराख्नु भएको छ, घुमिराख्नु भएको छ।
हजुर
यति गरिदिनु पाएदेखि त अब गरिब गुर्बा हो, राम्रोसँग बनाइदिनु पाएछ, दुःख गरेर भए पनि बालबच्चा पाल्थेँ कि भनेर उहाँले धेरै कोसिस गरिराख्नुभएको छ।
हजुर,
त्यही भएर म धेरै धेरै खुसी।
खुसी हुनुहुन्छ।
हजुर, म एकदमै खुसी।
अनि मायल दाइ चाहिँ के भन्नुहुन्छ त? तपाईँहरूको के कुरा हुन्छ सरसल्लाह?
हाम्रो त यस्तै हुन्छ नि सर। अब हिजोको दिनमा हामी यसरी बसेका थियौँ, अहिले त हामीले घरमा इँटा लगाउँदैछौँ, बा भोलिको दिनमा केही हुन्छ कि गर्छौँ कि, हाम्रा कोही छैनन् भनेको थियो, तर हाम्रा हुनुहुँदो रहेछ यसो बोलिदिने मान्छे, सहयोग गर्ने मान्छे सरहरू हुनुहुँदो रहेछ, हेर्दै हुनुहुन्छ, चेप्दै हुनुहुन्छ। अब यति साह्रो गरेर त हामीलाई त बाबुआमाले पनि चेप्नु भएको थिएन, यति सहयोग गर्नुभएको थिएन।
हजुर
अहिले अब यसरी गर्दै हुनुहुन्छ, यसमा धेरै धेरै खुसी छ।
हजुर।
धेरै खुसीका दिन मलाई चाहिँ कस्तो लाग्छ भने मुठी खाए पनि मानो खाए जस्तो भइरहेको छु अहिले चाहिँ।
अहिले मुठी खाए पनि
हजुर, मानो खाएर बसिरहेको छु, म गर्दैछु नि, म कतिसम्म अब म के चाहिँ गर्छु होला, यति त गरेँ भने केही त गर्छु होला। मलाई गरिदिनुहुन्छ सरहरूले, हेर्नुहुन्छ, यति गरेर बिचमा त पक्कै पनि छोड्नुहुन्न नि, हेर्नुहुन्छ नि।
भनेर चाहिँ म धेरै खुसी छु सर।
हो।
हजुर सर।
अनि अहिले अब घर बनाउनमा व्यस्त हुनुहुन्छ, दाउरा खोज्नुपर्ने होला, दाउरा बेच्नुपर्ने होला, अथवा कहीँ गएर बनीबोटो गर्नुपर्ने होला नि त नि, कसरी अहिले चाहिँ गरिराख्नु भएको छ त?
हजुर दाउरा अब यहाँभन्दा अगाडि यो काम गरुन्जेल पनि खाने व्यस्त लीला सरले मिलाइदिनु भएको सर। अब यसो अलिअलि चामलहरू झारिदिनु भएको छ, नुन तेलहरू झारिदिनु भएको छ।
ए
यतै खाँदै फारू फारू खाउँ है, नानीहरूलाई पनि अब जतनले खाउँ है, पोकढोल नगरौँ, यति खाउन्जेलमा यति घर उभ्याऊँ, त्यसपछि त म तिमीहरूलाई हेर्छु नि पाल्छु नि। अब आज दुःख गरेर हिजो एक भारी दाउरा लिएर जानुभएको थियो, आज जाँच फिस तिरेर आएँ सर।
ए हिजो दाउरा लगेर बेचेर बच्चाको फिस तिरेर आउनुभयो।
हजुर आज फिस तिरेर आएँ, बच्चाको फिस तिरेर आएँ। अब यसै गरी गर्दैछु सर, धेरै धेरै खुसी छु। अब गरिदिँदै हुनुहुन्छ, कति डुलिराख्नु भएको छ भोलि
यो बच्चा, यो ढलेर बच्चालाई थिच्ला कि?
म मिलाउँछु सर, गरिराख्नु भएको छ।
अब अलिकति पर्खिँदैन
काम पनि धेरै अब आउँदै सघाइराख्नु भएको छ। यही हामीलाई चाहिँ गाडीमा तेल पनि छ कि छैन, कसरी हिँड्दैछ हेर्नु न सर।
दिदी।
यस्तो बच्चाहरू पाल्नु पर्ने छ सर, कहाँ के छ सर नि भन्नु त। हजुर आमै बेबी
ल
सानो सानो नानीहरू छ, के गरौँला, कहाँ लैजाउँला, कसो गरौँला, अब के गर्नु होला भन्ने थियो।
अनि छोराछोरीले चाहिँ के भन्छन् त? हुन त छोराछोरीले अब त्यस्तो भन्ने बेलाको त भएको छैन होला, होइन?
छोराछोरीले त सुनिहाल्नु भने सर, मेरो बच्चाले त कोही हिँडेन अस्ति नै पनि, हाम्रो त घर पनि भगवान्ले भत्काइदिनु भयो, अब त कहाँ बस्ने होला नि भन्दा मेरो सानो बेबीले भन्थ्यो। अहिले त के भन्छ मेरो बेबीले, मम्मी हामीलाई घर बनाइदिने सर चाहिँ कहाँको आउनुभएको हो, हामीलाई कति धेरै माया गर्नुभएको उहाँले। हेर्नु त हाम्रो घर अब कस्तो गाह्रो लाएर बनिन्छ, हामी कति आनन्द हुन्छ नि मामु भन्छन्। खुसी छन् सर, खुसी खुसी छन्।
खुसी छन् बच्चाहरू पनि? ओहो ल दर्शकबिन, यति बेला धमाधम उहाँहरू आफै जुटिराख्नु भएको छ, सहयोगीदाताहरू जुटिराख्नु भएको छ, यहाँका स्थानीय चाहिँ जुटिराख्नु भएको छ भनेदेखि हाम्रा लीला सर जुटिराख्नु भएको छ।
नानी कपडा भेटेर खाजा खाऊ।
यो माथिल्लोपट्टिको गाह्रो चाहिँ निकै नै धेरै लगाइराख्नु भएको छ। यो चाहिँ भत्काउनु भएको छैन र चाहिँ यो
यहाँ अलिकति त्यहाँ सामान छ र यसलाई अलिकति यसो हावाले धेरै बा हानिहाल्ने।
ए सामान छ यहाँ चाहिँ सिमेन्टहरू छ।
हजुर सिमेन्ट भन्दा पनि चामलहरू लुकाएर राखिरहेको छु सर, चामल छ, कपडाहरू।
ए कपडाहरू छन् है।
हजुर
अहिले कहाँ सुत्दै हुनुहुन्छ त?
यत्तिकै भुइँमा सर।
यहाँ यतै यहीँ सुत्दै हुनुहुन्छ अहिले पनि?
हजुर यत्तिकै त्यत्तिकै सुत्छु। हजुर
ए ल,
जतिसम्म विद्युत त छ नि सर, अब हेरिदिँदै हुनुहुन्छ।
छिटै छिटै सुखा पाउँदै हुनुहुन्छ बस्ने ठाउँ?
हजुर भरिसकेपछि हजुरहरूको आशीर्वाद लागोस्, हेर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ, तै सुख सधैँभरि यत्तिकै दुःख होला भन्छ, तर सुखका दिन आउँछन् कि तै मजाले बस्नु पाएँ भने पनि
आउँछ आउँछ, आउँदैछ आउँदैछ।
बस्नु चाहिँ आनन्दले नानीहरू यसो लुकाउनु पायो भने पनि खाना त दुःख गरेर पनि खाइहाल्छु नि सर, यति नै खुसी।
पक्कै पनि लीला सर, अब यसो सघाउन पनि आइराख्नु भएको छ तपाईँ, होइन?
हजुर हजुर
अब यो घर निर्माण सम्पन्न हुन्छ हुँदैन भन्ने पनि प्रश्न छ। सुरुवात त तपाईँले गर्नुभएको छ, होइन?
चुनौती छ, चुनौती छ, ठुलो छ,
चुनौती छ। अब यति सामग्रीले मात्रै त पुग्दैन होला, होइन?
पुग्दैन सर यो।
अब कसरी जुटाउनुहुन्छ अब?
अब यस्तो छ, हाम्रो युकेबाट चाहिँ हाम्रो युवराज सर र अनुपा म्यामले 10,000 रुपियाँ दिनुभएको थियो।
नानी यसलाई त्यो कपडाहरू फेर्दै
हामीले उहाँहरूले दिएको पैसाले आज यो हात्तीले चाहिँ छेद विच्छेद बनाएको घर बनाउनको लागि, पुनर्निर्माण गर्नको लागि इँटा झारेका छौँ, जस्ताको तस्तै उहाँहरूले दिएको पैसाले हो।
अब टेबल बिहायो
ओहो,
अनि यो चाहिँ 24,700 कति रुपियाँ आएको छ बिल, 24,725 रुपियाँ आइरहेछ। 10,000 रुपियाँ दिएर हामीले इँटा झारेका छौँ, एक ट्र्याक्टर 1250 इँटा झारेका छौँ।
तल सार्नु है नानी।
अब हाम्रो मणिरामा आले 24,725को यो इँटा।
24,000को झार्नु भएको इँटा यो।
अनि हाम्रो चाहिँ हाम्रो युकेबाट युवराज सर र अनुपा म्याम उहाँको धर्मपत्नीले 10,000 रुपियाँ दिनुभएको थियो। हामीले 10,000 रुपियाँ जस्ताको जस्तै डिलरलाई दिएर इँटा झार्यौँ।
अच्छा, इँटाको दिन बाँकी छ अझै?
अनि धरान 14,725 रुपियाँ दिन बाँकी छ।
ए
अनि धरान 17बाट डाँडा घोपाइबाट हाम्रो मणिकुमार आले र उहाँको धर्मपत्नी चन्द्रकला आलेले 4,000 रुपियाँ दिनुभएको थियो। त्यो 4,000 रुपियाँ हामीले फेरि जस्ताको जस्तै दिएर बालुवा र सिमेन्ट झारेका छौँ।
त्यो चाहिँ 15,000 समथिङ कति बिल आएको छ, 15,000को सामान 15,000को सामान पठाउनु भएको छ उहाँले। 4,000 रुपियाँ राख्दै गर्नुहोस् भनेर हामीले त्यो मणिराम सरले पठाएको पैसा जस्ताको छ 4,000 त्यहाँ दिएका छौँ।
हजुर।
अब यसै गरी थोर बहुत थोर बहुत अलिअलि भए पनि 2-4 हजार 2-4 हजार गर्दै भए पनि शुभचिन्तकज्यूहरूले हामीलाई माया गर्ने, यो माइला दाई माइली भाउजूलाई माया गर्ने कोही दाताहरूले त्यसरी गर्नु माया गरिदिनु भयो भने अवश्य पनि काम त हामी गरिहाल्छौँ सर। अलिकति हामीलाई पैसै चाहिँदैन, उहाँहरूले चाहिँ बरु त्यो डिलरलाई पैसा दिए पनि भयो अथवा उहाँहरूले सामानै झार्दै पनि भयो। हामीलाई त्यो पैसै चाहिन्छ, हाम्रो हातमा पैसै हुन्छ भन्ने पनि हामीलाई छैन थियो। हामीलाई पैसा पनि चाहिँदैन, सामान डाइरेक्ट उहाँ तिर्दै पनि भयो अथवा सामानै झार्दै पनि भयो, अपुग भएको सामान।
जस्तो अब यहाँ दिदीले के भन्दै हुनुहुन्थ्यो भने अब घर सुरु भएको छ, घर बन्ने नै भयो
हजुर
होइन, पक्कै पनि बिचमा त अब राखी छोडिदिनु हुन्न होला भन्ने पनि एउटा प्रश्न गर्नुभएको छ।
हो हो हो
प्रश्न भनौँ अथवा उहाँको आशावादी त्यो खालको छ क्या अब।
हो आशावादी आशावादी हुनुहुन्छ उहाँहरू। अहिले यति खुसी हुनुहुन्छ कि सर, एउटा कुरो उहाँहरूले यो सपनामा पनि नसोचेको कुरा र नसम्झेको कुरा, विपनामा पनि नसोचेको नसम्झेको कुराहरू हाम्रो युकेमा रहने हाम्रो चाहिँ युवराज सर र उहाँको धर्मपत्नी चाहिँ अनुपा मेम र इन्डियामा बस्ने मणिकुमार हाम्रो मणिराम आलेज्यू र उहाँको धर्मपत्नी चन्द्रकला आलेज्यूले जुन खालको यो घर जग हाल्नको लागि अथवा पुनर्निर्माणको लागि जुन सुरुवात गरिदिनु भयो नि सर, यो नि सबैभन्दा ठुलो कुराहरू सर।
हजुर।
अब यसमा सास सहयोग गरागर गरेर हामी अगाडि बढ्यौँ भने अवश्य यो निर्माण गर्न सक्छौँ सर, सफल हुन्छौँ। कोही सहयोगी दाताहरूले अलिअलि सहयोग गरिदिनु भयो भने अवश्य पनि हामी सफल हुन्छौँ। अब अहिले हामी यसमा कुनै पनि तलमाथि केही छैन, जस्ताको तस्तै। मैले भनिहालेँ अघि, हामीलाई पैसा पनि चाहिँदैन, सिर्फ यो माइली दाइलाई र माइली भाउजूलाई र हाम्रो कामलाई हेरेर उहाँहरूले सामानै झारिदिनु भयो भने पनि हुन्छ। तपाईँहरूलाई के सामानको अभाव छ, यति सामान चाहिँ म झारिदिन्छु भन्दा पनि हुन्छ, अथवा तिर्न कहाँ इँटाको तिर्न कति छ, बालुवाको त्यो सिमेन्टको तिर्न कति बाँकी छ सर भनेर सोधेर त्यसरी उहाँहरूले दिनुभयो भने पनि हुन्छ।
हजुर हजुर। भनेपछि उहाँहरू स्वयं आएर जे चाहिन्छ त्यो चिज दिनुभयो भने अझ राम्रो होइन?
स्वयं आएर हो, अझ राम्रो हो, उहाँहरूले आफूले तिर्दिनु भयो भने राम्रो। हामी अझ तपाईँहरूसँग समन्वय गरेर बरु दोकान पनि देखाइदिन्छौँ, डिलर पनि देखाइदिन्छौँ होइन, हामीले सामान झारेको ठाउँमा देखाइदिन्छौँ। अब यसकै 14,000 कति 725 रुपियाँ अब इँटाकै बाँकी छ होइन।
अहिले कति दिन छ जम्मा अब यो सामानको? अहिले जे जति तपाईँहरूले खरिद गर्नुभएको छ।
यो सामानको चाहिँ यो सामानको जम्मा 15,200 कति रुपियाँ यो बालुवा र 13 बोरा सिमेन्टको छ, 13 बोरा सिमेन्टको हिसाब आएको छ।
हजुर,
24,700 यो भएको छ भनेपछि हामीले अहिले 14,000 रुपियाँ मात्रै दिएका छौँ।
14,000 दिनुभएको छ होइन त? बाँकी चाहिँ नि
ल बाँकी लगभग 40, 39, 40 हजार रुपियाँ जस्तो आएको छ हिसाब।
10,000 जति। ए हो,
यो दुइटा सबै गरेर आएको छ।
ए
14,000 रुपियाँ हामीले दिएका छौँ। अब नगरबाट 10,000 रुपियाँ आउन बाँकी छ, अब त्यो पनि दिन्छौँ। लगभग अब अलिकति प्लास्टरको बालुवा अलिकति सिमेन्ट भयो भने घर त चिटिक्कै भइहाल्यो क्या सर। यसमा ठ्याक्कसँगले सबै दुई चारजना हामी जुट्यौँ भनेदेखि यो घर त अब सकिहाल्छ। हेर्नु त सर, 2 दिनमै 3 दिनमा यो स्लिपिङ भएर पछाडिको गाह्रो, स्लिपिङ भएर पछाडिको गाह्रो पनि अब त्यहाँ आइसकेको छ नि त। जस्ताको तस्तै, यहाँ काहीँ झुट बोल्ने ढाँट्ने यहाँ कुरै पनि छैन र कामै पनि छैन। फेरि अब हामी अलिकति यो श्रम अभियानमा हाम्रो हर्क साम्पाङ मेयरज्यूले जुन खाले एउटा अभियान चलाउनु भएको छ, हामीले पनि त्यो सिको सिकेर एउटा चाहिँ हर्क साम्पाङ मेयरज्यूको अभियान पनि यो अब यस्तो अलिकति आपद विपद परेको बेला चाहिँ एउटा अभियान चलाइदिएर चाहिँ उनीहरू साथ सहयोग गर्ने अभियान हाम्रो चाहिँ साथ सहयोग गर्ने। अब आज हामी हाम्रो दिलकुमारी बहिनी खटिराख्नु भएको छ, हामी खटिराखेका छौँ। यो पनि त त्यहीँबाट सिकेको हो नि त हामीले। आज यो त्यो अभियानबाट यो ज्ञान नपाएको हुन्थ्यो हामी त्यो पनि सिक्ने थिएनौँ।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो घर निर्माण गर्नको लागि अब उहाँहरू कम्मर कसेर लागिराख्नु भएको छ भने अर्कोतिर अब मालदाई पनि कम्मर कसेर यो घरलाई, आफ्नो घरलाई चाहिँ राम्रो बनाउनको लागि, घर सम्पन्न गर्नको लागि लागिराख्नु भएको छ भनेदेखि होइन, सम्पूर्ण यदि तपाईँहरूले उहाँहरूको यो पीडालाई, उहाँहरूको यो समस्यालाई यदि बुझ्न चाहनुहुन्छ भनेदेखि होइन, तपाईँहरूले पक्कै पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँले अहिले भर्खरै भन्नुभयो, स्वयं तपाईँहरूले नै आएर के चिज चाहिन्छ भनेर किनिदिन पनि सक्नुहुनेछ, किनभने त्यो पैसाले सही ठाउँमा गएर लगानी नहोला कि भन्ने पनि तपाईँहरूलाई यदि त्यस्तो कहीँ कतै शङ्का उपशङ्का छ भनेदेखि तपाईँहरूले आएर चाहिँ यहाँ जे चिज चाहिन्छ त्यो चिज ल्याएर पनि तपाईँहरूले दिन सक्नुहुनेछ, सौजन्य गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूको यो पीडामाथि यो आँसुलाई तपाईँहरूले पुछ्न सक्नुहुनेछ दर्शक महानुभाव। र यहाँनिर यो हेर्दाखेरि चाहिँ अब सिर्फ चारैतिरबाट चाहिँ उहाँहरूले यो गारालाई उठाउन सक्नुभयो भने मात्रै पनि के हामी बुझ्न सक्छौँ भनेदेखि उहाँहरूले आफ्ना छोराछोरी आफ्ना टाउको लुकाउने ठाउँ बन्छ भन्ने खालको कुरा छ दर्शक महानुभाव, होइन। अब प्लास्टरको कुराहरू पछि अब यदि भयो भनेदेखि केही छैन, होइन, बिस्तारै काहीँ कतैबाट जुट्ला। तर सबैभन्दा पहिला चाहिँ यो गारालाई नै मात्रै हामीले चाहिँ सम्पन्न गर्न पाइयो भने मात्रै पनि उहाँहरू अति नै खुसी हुनुहुनेछ, होइन, अति नै खुसी हुनुहुनेछ। त्यो खुसी यदि तपाईँहरूले त्यो खुसी लिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ स्वयं आएर चाहिँ यहाँनिर सिमेन्ट चाहिएको छ कि 2 बोरा 3 बोरा, होइन, अथवा के चाहिएको छ यहाँनिर, होइन, उहाँसँग सम्पर्क गरेर चाहिँ यो घर निर्माण गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ केही सहयोग गर्न सक्नुहुनेछ, होइन। स्वयं आएर गरिदिनु होला, अथवा तपाईँहरूको कोही मान्छे छ भनेदेखि, होइन, आफ्नो आफन्तहरू छन् भनेदेखि उहाँहरूलाई चाहिँ भनेर चाहिँ तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ, स्वयं आएर ल्याएर सहयोग गरिदिन सक्नुहुनेछ। उहाँहरू जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, बडो उहाँहरूको अनुहारमा, उहाँहरूको चाहिँ नि बोली वचनमा हामी सहजै हिसाबमा देख्न सक्छौँ, बुझ्न सक्छौँ, होइन। अत्यन्तै निम्न वर्ग, होइन, दुःख जिलो दाउरा बेचेर चाहिँ दुःख जिलो, होइन, गरेर खाने एकजना त्यस्तो एउटा परिवार हुन्छ। उहाँहरूको परिवारको खुसीको लागि भए पनि तपाईँले गरिदिन सक्नुहुनेछ दर्शक महानुभाव। त्यो पनि भन्न चाहन्छु दर्शक महानुभावहरू। र सके तपाईँहरूले यो भिडियोलाई यदि तपाईँहरूले सेयर गरिदिनु होला, जो मनकारी मन भएको ठाउँमा पुर्याइदिन सक्नुहुन्छ सक्दो सेयर गरेर भन्न पनि चाहन्छु। र अन्तमा सम्पर्क यदि कोही यदि यो घरको निर्माणको लागि चाहिँ नि गाराको लागि अथवा इँटाको लागि चाहिँ सहयोग दिन चाहनुहुने यदि कोही व्यक्ति हुनुभयो भनेदेखि हाम्रो लीला सरको नम्बर हामी उहाँकै मुखरबिन्दुबाट हामी सुन्नेछौँ।
9823484546, 9823484546, 9842150642।
हजुर हजुर हजुर, यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेदेखि र यहाँ स्थानीय हुनुहुन्छ हाम्रा बहिनी दिलकुमारी राई, उहाँको नम्बरलाई पनि तपाईँले चाहिँ टिपेर चाहिँ उहाँलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुनेछ। तपाईँको नामसहित फोन नम्बर भनिदिनुहोस् न।
मेरो नाम दिलकुमारी राई, धरान 17 पटनाली, 98 070 95 781।
हजुर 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 हजुर, यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर चाहिँ सिधै तपाईँहरूले चाहिँ यो घरको लागि केही गर्न सक्नुहुनेछ भने अब हाम्रो यहाँ पीडित जो माइला दाइ र उहाँ दिदीहरू त अब आफ्नो नम्बरहरू अहिले मुखमा भन्न सक्ने स्थिति छैन, होइन, तर उहाँहरूसँगै जोडिएर उहाँहरूसँग जोडिन पक्कै पनि अवश्य सक्नुहुनेछ दर्शक महानुभाव। त्यो भन्न चाहन्छु। त्यही नै हो। अब मैले पटक पटक यहाँको भिडियो देखाइरहेको छु, होइन, जो दाताहरू कोही सामुसम्म पुगोस् भन्नको लागि नै आज मैले यो भिडियो बनाइराखेको छु। यहाँ आएर म धेरै पटक आउँदाखेरि मेरो पनि हुन्छ नि, अब तेल डढाएर आउनुपर्ने हुन्छ, होइन, धेरै पटक आउँदाखेरि चाहिँ अन्य कामहरूलाई छोडेर पनि आउनुपर्ने हुन्छ, होइन। पटक पटक यही घरको लागि चाहिँ म आइराखेको छु दर्शक महानुभाव। तपाईँहरूले पनि यो कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ नै सक्दो सेयर गरिदिनु होला। यदि सहयोग गर्नु चाहनुहुने मनकारी मन भएको ठाउँ पुर्याइदिनु होला भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।